आदरणीय कर्णालीवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई सम्झना छ 2079 सालमा सुर्खेतमा भएको त्यो हाम्रो सम्बोधन, जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईहरूको संसारभरि रहनुभएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अनि नेपालमा बसोबास गर्नुहुने तपाई तमामको आशा, तपाई तमामको एउटा चाहना रवि लामिछाने र बालेन्द्र शाहलाई हामीले सँगै ल्याएका छौँ। आदरणीय आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरू, हामीले तपाईहरूको सानो एउटा आशालाई, चाहनालाई पुरा गर्ने कोसिस गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। अब राष्ट्रिय स्वतन्त्र पार्टीको उद्देश्य भनेको यो देशमा सुशासन कायम गर्नु, यो देशबाट भ्रष्टाचारको अन्त्य गर्नु, जनजीविकाको विषयमा काम गर्नु, डेभलपमेन्ट र डेलिभरीको लागि काम गर्नु हाम्रो जुन उद्देश्य थियो, त्यो उद्देश्य प्राप्ति गर्नको लागि अब राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईहरूसँग मात्र एउटा चाहना राखेको छ। आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, अब आगामी फागुन 21 गते हुने निर्वाचनबाट यो विशेष निर्वाचन हो। विगतमा हामीले हेरेका कैयौँ निर्वाचन अनि भविष्यमा हुने कैयौँ निर्वाचनभन्दा फरक निर्वाचन हो 2082 फागुन 21 गते। यो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईहरूसँगको चाहना, विश्वभरि रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँगको चाहना एकपटक समानुपातिकतर्फ र प्रत्यक्षतर्फ तपाईहरूले मतदान गरी, घन्टीमा मतदान गरी 2/3 बहुमत ल्याउने गरी राष्ट्रिय स्वतन्त्र पार्टीको उद्देश्य प्राप्ति गर्नको लागि, यो देशले जित्नको लागि, यो देशको जनताले जित्नको लागि मतदान गर्नको लागि अनुरोध गर्दै आफ्नो मन्तव्य अन्त्य गर्दछु। नमस्कार, धन्यवाद, जय कर्णाली।